सदाझै आज पनि यो कोरोनाको अपडेट लिएर म प्रवक्ता डाक्टर विकास देवकोटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित भएको छु। अपडेट मैले सुरुमा प्रयोगशाला परीक्षणको गराउन चाहन्छु। आजसम्ममा कुल 3524वटा टेस्ट भएका छन्। नयाँ टेस्ट आज 630वटा भएका छन् गत 24 घण्टामा। त्यसमा काठमाडौँ उपत्यकामा 401वटा र काठमाडौँ बाहिर 229वटा भएका छन्। त्यसै गरी अहिले रन भइरहेका प्रयोगशालामा परीक्षणको क्रममा रहेका रिपोर्टहरूको सङ्ख्या, नमुना परीक्षणको सङ्ख्या चाहिँ 800 भन्दा बढी छ। यसरी हेर्दाखेरि अब हामीले जुन यो स्वास्थ्य परीक्षणको दायरा बढाएसँगै हाम्रो परीक्षणको सङ्ख्याहरू पनि बढिरहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8660 जना हुनुहुन्छ। त्यसै गरी आइसोलेसनमा रहेका बिरामीहरू जम्मा 125 जना हुनुहुन्छ, जो उपत्यका भित्रका 15 जना र उपत्यका बाहिरका 110 जना हुनुहुन्छ। यो ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणहरूको केही अपडेट गराउन चाहन्छु। हामीले प्रति प्रदेशमा 5000को दरले हिजो वितरण कार्य सम्पन्न भइसकेको छ। त्यो हिसाबमा विभिन्न प्रदेशहरूका विभिन्न जिल्लामा यी सुरु भएका रिपोर्टहरू आउन थालेका छन्। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार कैलालीमा 339वटा, कञ्चनपुरमा 137वटा गरी कुल 476वटा परीक्षण भएको छ र त्यो नतिजा पनि नेगेटिभ भएको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी कपिलवस्तुमा 21वटा परीक्षणहरू भएका छन्, सबै नेगेटिभ नै छन्। त्यसै गरी बागलुङमा पनि 19वटा सम्पन्न भएको छ र यी टेस्टहरू नेगेटिभ छन्। अन्य जिल्लाहरूमा पनि सुरु भइसकेको छ। नतिजा र रिपोर्टको परीक्षणको सङ्ख्या चाहिँ आउन बाँकी छ। कल सेन्टरमा हाम्रो दुईवटा कल सेन्टर छ, जसमा सबैले निःशुल्क रूपमा आफ्नो यो कोभिड-19 सम्बन्धी कुराहरू चाहिँ राख्न सक्नुहुन्छ, जिज्ञासा राख्न सक्नुहुन्छ। ती कल सेन्टरहरू 1133 र 1115 हो। यो दुईटाको कल सेन्टरमा हामीले गत 24 घण्टामा 3254वटा जिज्ञासाहरूको सम्बोधन गरेका छौँ। मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत पनि धेरै जानकारीहरू लिनुभएको छ। अहिले चाहिँ मोबाइलको एप डाउनलोड गरेको सङ्ख्या 25,556 छ। त्यसै गरी इन्ट्री आज भएको गत 24 घण्टाको इन्ट्रीको सङ्ख्या 556 छ। यसरी कुल इन्ट्री चाहिँ 13,450 पुगेको छ। त्यसै गरी वेबसाइट हेर्नेको सङ्ख्या पनि बढिरहेको छ। अहिले 1,82,000 भन्दा धेरैले यो सेवा चाहिँ लिइराख्नु भएको छ। केही मन्त्रालयबाट भएका क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। कोशी अस्पतालमा आजदेखि यो PCRबाट नमुना परीक्षण सुरु भएको छ। अब कोशी अस्पतालमा, विराटनगर स्थित कोशी अस्पतालमा सुरु भएसँगै उपत्यका बाहिर 10 गरेर जम्मा 11वटा स्थानबाट हामीले सुरु गरिसकेका छौँ यो कोभिड-19 को परीक्षण, नमुना परीक्षण र अन्य जिल्लामा पनि जडान कार्य भइरहेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाली सेनाको टोलीले हिजो 27 गते डडेलधुराबाट 199, बैतडीबाट 425 र कर्णाली प्रदेशबाट 85 गरेर जम्मा 709वटा नमुना सङ्कलन गरेको छ। त्यो चाहिँ यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यसको परीक्षण कार्य भइरहेको छ। त्यसै गरी आज मान्य मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका मन्त्रीज्यू समक्ष प्रतिनिधि सभाका सांसद मान्य कर्म घले ज्यू मार्फत सुमी फार्मास्युटिकल्स प्राइभेट लिमिटेडले 10,000 लिटर सेनिटाइजर चाहिँ हस्तान्तरण गरेको छ। यो सेनिटाइजर हरेक प्रदेशमा 1-1 हजारको दरले वितरण गर्नको लागि 7,000 र केन्द्रमा विभिन्न अस्पतालहरूमा वितरण गर्नको लागि 3,000 को हिसाबले हामीले वितरण गर्नेछौँ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि जनशक्ति व्यवस्थापन गर्ने उद्देश्यले हाल सेवा बाहिर रहनुभएका र सेवा निवृत्त हुनुभएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई स्वैच्छिक रूपमा चाहिँ आबद्ध हुन आह्वान गरेको छ र साथै छात्रवृत्तिमा अध्ययनरत चिकित्सकहरूलाई परिचालन गर्ने पनि निर्णय गरेको छ, जसले हाम्रो यो जनशक्ति व्यवस्थापनमा ठुलो मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी यो कोभिड-19 को उपचारको लागि विभिन्न हस्पिटलहरू तोकिएका छन्। यहाँहरूलाई योभन्दा अगाडि अपडेट गराएका थियौँ त्यो कुरा। त्यो भए तापनि विभिन्न नन कोभिड बिरामीहरूले उक्त अस्पतालहरूमा जसले आकस्मिक सेवा लिन आउनुभएको छ उहाँहरूले सेवा नपाउनु भएको बिरामीहरू फेरि पनि एक अस्पतालबाट अर्को अस्पतालमा गएको, बाटोमा मृत्यु भएका छिटपुट खबरहरू पनि हामीले पढेका छौँ। त्यसमा यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष ध्यानाकर्षण भएको छ र यो दुविधा मेटाउनको निम्ति कुन अस्पतालले के काम गर्ने भनेर त्यो दुविधा मेटाउनको निम्ति एउटा व्यवस्थित हिसाबले कोभिड-19 सँग सम्बन्धित र नन कोभिड बिरामीहरूलाई हेर्नको लागि एउटा प्रष्ट खाकासहितको पत्राचार गर्ने हामीले निर्णय गरेका छौँ। त्यो मस्यौदा चाहिँ तयार भएको छ। हामीले आज या भोलि त्यो चाहिँ पब्लिस गर्ने नै छौँ। त्यसै गरी अर्को एउटा ध्यानाकर्षण विभिन्न पत्र पत्रिकामा जुन हाम्रो यो चैत्र 21 गतेको मन्त्रिपरिषदको 11 गतेको मन्त्रिपरिषदको निर्णयअनुसार विभिन्न तहका कर्मचारीहरूले 3 देखि 7 दिनसम्मको तलब कट्टी गरेर कोषमा राख्ने जुन निर्णय भएको छ, त्यसमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई यो कट्टी गर्ने निर्देशन जारी गरेका छैनौँ र हालसम्म यो कट्टी पनि गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ काम गर्न चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। त्यसै गरी अब अहिलेको हाम्रो सङ्क्रमितको सङ्ख्या जम्मा 9 नै हो र 8 जना उपचारको क्रममा हुनुहुन्छ। टेको अस्पतालमा 2 जना, बागलुङमा 2 जना र सेती अस्पतालमा 4 जना। सबैको स्थिति चाहिँ सामान्य नै रहेको छ। यो लाइभ अपडेट हामी दिनहुँ गराउँछौँ। यो लाइभ अपडेट गराउँदाखेरि यहाँहरूको कमेन्ट हाम्रो लागि सुझावको रूपमा हामीले लिन्छौँ। त्यसले गर्दाखेरि सुझावसहितका कमेन्टहरू गरिदिन हामी हार्दिक अनुरोध पनि गर्छौँ। त्यसलाई अब केही कुराहरू टेक्निकल कुरा जस्तै यो एप चाहिँ एप स्टोर र गुगलको प्ले स्टोर दुवैबाट डाउनलोड गर्न सकिने मैले जानकारी गराउँछु। केहीले सोधेर पठाउनु भएको थियो। त्यसै गरी एउटा अलिकति क्ल्यारिटी होस् भन्ने कुरा पनि आएको छ। आइसोलेसनमा बसेको सङ्ख्या र रेड जोनको सङ्ख्याको कुरा गर्नुभएको छ। त्यो रेड जोनको सङ्ख्या को कुरा गर्दाखेरि अब आज यो चाहिँ जम्मा 556 जना ले इन्ट्री गराउनु भएको छ। कुल सङ्ख्या इन्ट्रीको 13,450 मैले पुगेको भने त्यसै गरी रेड जोनमा रहेका 4 जना हुनुहुन्छ, जम्मा 184 जना भएको छ टोटल रेड जोन। अब यो रेड जोन र आइसोलेसनको सम्बन्ध के हो भन्दाखेरि रेड जोन भनेको विभिन्न क्वारेन्टाइनमा घरमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्य स्थितिको बारेमा घरमा बसी बसी जानकारी लिन सहज हुने हिसाबले हामीले यो एप चाहिँ लागू गरेका हौँ र यहाँहरूको यो इन्ट्रीले गर्दाखेरि हामीले अनुगमन गर्न र यहाँहरूले पनि त्यो सुविधा पाउन धेरै सहज भएको छ। त्यसमा पर्याप्त यो डकुमेन्टहरू आफ्नो विवरणहरू पर्याप्त रूपमा र करेक्ट रूपमा भरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्छौँ। र त्यो रेड जोनमा परेकाहरू आइसोलेसनमा बस्ने वा नबस्ने कुरामा हामीले उहाँहरूलाई टेलिफोन मार्फत कन्ट्याक्ट गरिरहेका छौँ र जतिलाई आइसोलेसनमा बस्नुपर्ने हो हामीले नजिकको अस्पताललाई खबर पनि गरेका छौँ र स्थानीय तहलाई पनि खबर गर्छौँ। त्यसले गर्दाखेरि यो सम्बन्धित महाशाखाबाट जान्छ र यहाँले आफ्नो अपडेट चाहिँ आफ्नो एपको अपडेट पनि गरिदिनु होला। त्यसले गर्दाखेरि आइसोलेसनमा बसेको सङ्ख्या र रेड जोनमा बसेको सङ्ख्याको तालमेल नमिल्न पनि सक्छ, किन भन्दा रेड जोनमा बसेका सबै आइसोलेसनमा बस्नुपर्ने हुँदैन। त्यो हिसाबले जो जसलाई आइसोलेसनमा बस्नुपर्ने हो त्यसको हामी चाहिँ यो टेलिफोनहरू मार्फत उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूलाई आइसोलेसनमा राख्न चाहिँ सहजीकरण गरिरहेको अवस्था छ। अन्तिममा अब एउटा सानो अनुरोधसहित म अन्त्य गर्न चाहन्छु। यो तपाईँ हामी सबै यो लकडाउनको समयमा घरभित्र रहँदा दैनिक उपभोग्यका वस्तुहरू व्यवस्थापन गर्ने व्यक्तिहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू लगायत सम्पूर्ण सरोकारवालाहरू र अझ विशेष गरी हाम्रो स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू, नर्सेसहरू लगायतका व्यक्तिहरू खटिनु भएको छ। हामी घरभित्र छौँ, उहाँहरू घर बाहिर खटिनु भएको छ। उहाँहरूलाई को भूमिका यो कोभिड-19 को सङ्क्रमण रोकथामको लागि यति अपरिहार्य छ कि तुलना गर्न योग्य पनि छैन। त्यसले गर्दाखेरि यस्तो अतुलनीय सहयोगको लागि हामी धन्यवाद दिउँ तपाईँ हामी सबै मिलेर, र यहाँहरूको यो साथ निरन्तर रहिराखोस् भन्न चाहन्छु। त्यसै गरी अन्तिममा अब तपाईँ हामी सबै मिलेर यो कोभिड-19 को अहिलेसम्मको जुन स्थिति छ यही स्थितिमा राखिरहन, यो स्थितिभन्दा थप जटिल।